त बस्नु न यता। ल, एकदम रमाइलो भइरहेछ अब।
फेरि अझ त्यही भन्ने आउँछ नि।
कस्तो चिसो चिसो मौसममा मुड फ्रेस भइरहेछ भनौँ न।
चिसो चिसो मौसम छ है, तर अहिले भए पनि अलि माथि डाँडातिर अलि लेक साइड भएर हो। अलि मुड त एकदम फ्रेस, कोठा तनाव लाग्यो भने बाहिर निस्क्यो भने मुड एकदम फ्रेस छ। अलि चिसो चिसो मौसम छ, पानी पर्ला पर्ला जस्तो त अलि तल्लो भेगतिर चाहिँ ऊ भइरह, घाम लागिराखेको छ।
माथि हेर्नु न।
यो भेगमा चाहिँ अलि हाइटीमा भएर होला अलि चिसो चिसो महसुस भइरह, अलि चिसो फिल छ।
म तपाईँले चाहिँ अब एक दुईवटा यसो प्रश्न सोध्न चाहन्छु दाइ। अब अहिले चाहिँ चुनाव आइरहेछ होइन, त भोट हाल्न जाने कि नजाने त?
ल
अब गाउँतिर के छ प्लान चाहिँ?
भोट हाल्न प्लान गाउँतिर जाने नि, अब भोट त हाल्न पर्यो नि, परिवर्तन गर्न पर्यो, परिवर्तन ल्याउन पर्यो, भोट हाल्न पर्यो।
जाने हो? कहिले जाने त तपाईँ?
अब आज कति गते भयो?
आज भइसक्यो।
20 गते पुग्ने, जति गते गए पनि 20 गते चाहिँ गाउँमा पुगेर 21 गते हामीले मतदान गर्नुपर्छ। मतदान गर्नु हाम्रो अधिकार मात्र नभएर हाम्रो कर्तव्य पनि हो। त्यस भएर हामीले परिवर्तनको लागि हामीबाट सुरुवात गर्नुपर्छ।
ए,
मैले मबाट सुरुवात गर्नुपर्छ, तिमीले तिमीबाट सुरुवात गर्नुपर्छ, अनि मात्रै भोट।
भोट चाहिँ केमा हाल्ने त अनि हजुरले?
अब हामीले अहिले हाम्रोलाई भन्दा पनि राम्रोलाई हेर्नुपर्छ।
हजुर।
त्यही भएर अहिले एकछिनको लागि भन्दा पनि हामीले दीर्घकालीन सोच सोच्नुपर्छ। सबैभन्दा राम्रो नेतृत्व कसले गर्न सक्छ, कसले परिवर्तन गर्न सक्छ, हामीले त्यसलाई नै भोट गर्नुपर्छ। आज हामीले गरेको एक भोटले भोलि कसैले परिवर्तन गर्न सक्छ भने त्यसलाई परिवर्तन दिनुपर्छ।
ए,
हामी यदि स्वतः केही भावनामा बग्यौँ भने हामीले अबको अझ 5 वर्ष गुमाउनेछौँ। केही 5 वर्ष गलत नेतृत्वको हातमा दिएर हामी 5 वर्ष पछुताउनुभन्दा समयमै सचेत भएर राम्रो मान्छेलाई चुनौँ, मतदान गरौँ। हाम्रो अधिकार मात्र होइन नभएर कर्तव्य पनि हो मतदान गर्नु। त्यही भएर राम्रो मान्छेलाई चुज गरौँ।
केमा हाल्ने त भोट चाहिँ? केमा हाल्ने प्लान बनाउनु भएको छ?
प्लान अब सिधै भनौँ न, हामी नयाँ नेतृत्व चाहन्छौँ। नयाँ भन्ने बित्तिकै अब नयाँलाई बुझौँ, हामी नयाँ नेतृत्व चाहन्छौँ।
ल ल, बुझिसकेँ मैले। अरू केही छ हजुरको केही प्रश्नहरू अब यो?
त्यही भएर सबै मान्छेले मतदान गरौँ। यो मैले मेरो एक मतले केही हुँदैन नभनौँ, एक मतले नै परिवर्तन हुने हो, एक एक मतले परिवर्तन हुने हो। सबैभन्दा पहिला परिवर्तन गर्नलाई आफूबाट सुरुवात गर्नुपर्छ। मैले मबाट सुरुवात गर्छु, तपाईँहरूले तपाईँबाट सुरुवात गर्नुहोस्। हामीले सुरुवात आफैबाट गर्नुपर्छ। आज मैले मबाट सुरुवात गरेँ भने भोलि बिस्तारै बिस्तारै म म हुँदा हुँदै हामी हुने हो। हामी हामी हुँदा हुँदै सबैजनाले परिवर्तन चाह्यो भने अवश्य परिवर्तन हुन्छ। जस्तै 84को चुनाव अहिले 82मा सरेको छ।
हजुर।
हामीले यही पालि मतदान राम्रोसँग गरौँ, कुनै भावनामा बग्नुपर्ने त्यस्तो हामीलाई केही पनि छैन। राम्रोलाई चुज गरौँ, देश पनि बन्छ, हामी पनि बन्छौँ, हाम्रो भविष्य पनि बन्छ, हामीभन्दा पछिल्लो पुस्ताको भविष्य पनि बन्छ। आफ्नो भविष्य हामीले आफैले सुनिश्चित गर्ने हो। त्यसैले राम्रो मान्छेलाई जिताउनुपर्छ। केही भावनामा बग्नुपर्ने त्यस्तो हामीलाई कुनै छैन, कसैसँग दिने लिने सरोकारको विषय रहेन।
अनि
हामीले हाम्रो अधिकार सही ठाउँमा प्रयोग गर्नुपर्छ।
तपाईँको घर कुन ठाउँ अरे?
हाम्रो घर त
मलाई त थाहा छ अब। हजुर। क्षेत्र नम्बर कति कति क्षेत्र नम्बर हो?
दैलेखमा क्षेत्र नम्बर, दैलेखमा चाहिँ क्षेत्र नम्बर 2 छ है, निर्वाचन क्षेत्र नम्बर 2 छ।
हजुर।
हाम्रो चाहिँ क्षेत्र नम्बर 2 हो, 1 र 2 मात्रै हो दैलेखमा।
हजुर। हजुर।
क्षेत्र नम्बर 2मा दुईवटा मात्रै निर्वाचन आयोगले क्षेत्र नम्बर 2टा मात्रै छ, तर हाम्रो चाहिँ क्षेत्र नम्बर 2 हो।
अनि
मेरो चाहिँ विशेष गरी क्षेत्र नम्बर 2 हो। अब
त्यतातिर चाहिँ कस्तो छ त यो? अब तपाईँले अघि भनिसक्नुभयो वैकल्पिक शक्ति, नयाँ शक्ति, अब त्यसको प्रभाव चाहिँ कस्तो छ गाउँतिर भन्न खोजेको?
वैकल्पिक शक्ति अहिलेसम्म
बजारतिर त ठिकै राम्रै देखिरहेको छु मैले अहिलेसम्म, होइन?
आजभन्दा हामीले सोच भनेको हामीले नवीनतम सोच राख्नुपर्छ। अब क्षेत्र नम्बर 2 को मात्रै कुरा गर्ने हो भने क्षेत्र नम्बर 2लाई मैले त्यति राम्रोसँग त बुझ्न सकेको छैन। अब मेरो बुझाइअनुसार आजभन्दा अघिल्लो निर्वाचनसम्म चाहिँ बहुमत वा जे भए पनि जित थोरै तलमाथिले भए पनि पुरानो पार्टीहरूको मात्रै जित भइरहन्थ्यो। भनौँ कि नेकपा एमाले र नेपाली काङ्ग्रेस यो दुईटाको मात्रै कम्पिटिसन भइरहन्थ्यो। अब दैलेखमा थुप्रै पार्टीहरू छ, थुप्रै पार्टीहरू भइरहँदा पनि कि नेपाली काङ्ग्रेस र कि नेकपा एमाले, सूर्य चिन्ह र रुख चिन्ह यो दुईटाको मात्रै कम्पिटिसन भइरहँदा अहिले देशभरि जब भारत 22, 23, 24 गते आन्दोलन भयो, त्योभन्दा पछि अलिकति मान्छेहरूले परिवर्तन चाहे जस्तो गरिरहेर, चाहे जस्तो गरिरहेर भन्दा पनि मान्छेले परिवर्तन चाहे, त्यसभन्दा पछि चाहिँ अहिले अलिकति त्यसको असर इफेक्ट सहरमा जतिको नभए पनि गाउँमा पनि परिरहेको छ। तर अलिकति हामीले हामीभन्दा अघिल्ला पुस्ताहरूलाई अझै कन्भिन्स गर्न अलिकति उनीहरूको कन्भिन्सले मान्दैन, किनकि उनीहरूको सोच्ने सोच र हामीहरूले हाम्रो सोच्ने सोच नै फरक हुन्छ। त्यही भएर उनीहरूले कन्भिन्स नगरे पनि प्रभाव चाहिँ अहिले
गाउँतिर छैन भन्नु।
नयाँहरूको पनि प्रभाव अलिकति चाहिँ छ, तर बजारको जस्तो एकदम प्रभाव चाहिँ छैन, तर प्रभाव पार्न पर्छ।
प्रभाव पार्नुपर्छ। परिवर्तन हामीले सुरुवात गर्ने हो, हामीले पार्नुपर्छ। उनीहरूले अब दबाबमा होइन, आफ्नो सोच अनुसार आफूले परिवर्तन गर्ने हो र राम्रो सोच गर्ने हो। अब कसले कसको नेतृत्वमा हामीले हाम्रो दैलेख बनाउने, कसको नेतृत्वले राम्रो दैलेख बनाउन सक्छ भन्ने कुरालाई अलि विशेष ध्यान दिनुपर्छ दैलेखवासीहरूले चाहिँ। दैलेखमा मात्रै नभएर नेपालभरि सबैले आफ्नो ठाउँमा कसले चाहिँ राम्रो विकास गर्न सक्छ। हामीले पार्टी यो पार्टी हेरेर यो पार्टीलाई सत्तामा पुगाउने, त्यो पार्टीलाई सत्तामा पुगाउने, कसलाई हार्ने कसलाई जित्ने, यो कुरासँग हामीलाई सरोकार भएन। कसले हार्छ कसले जित्छ यो सब 21 गतेपछि 22 गते पनि आउँछ। तर हाम्रोलाई भन्दा राम्रोलाई मतदान गरौँ, जिताउँ, यही हो। सबैलाई शुभकामना छ।
ए, अरू केही छ? अरू मलाई नि सोध्नु न केही।
अरू अब बरु तिमीले चाहिँ के सोचिराखेका छौ, कसलाई भोट गर्ने, कसलाई जिताउने?
अहिले चाहिँ त्यस्तो केही पनि सोचिरहेको छैन मैले चाहिँ होइन। अब म अलि
सिधै समग्र भन्दा अब देशको नेतृत्व कसले गरोस् भन्ने चाहना छ र कसले गरिदिएको भए, यो देशको नेतृत्व कसले गरिदिएको भए भन्ने लाग्छ?
केही सोचिसकेको छैन दाइ म यो कुरामा अलिकति अलि म अलि बुझेको छैन, थाहा पनि पाइरहेको छैन त्यति धेरै होइन।
हो, यो कुरालाई अब देशको नेतृत्व कसले गरे भए के हुन्छ, देशको नेतृत्व यो मान्छेले देशको नेतृत्व गर्यो भने के हुन्छ, यो मान्छेले देशको नेतृत्व गर्यो भने के हुन्छ, यो कुरा बुझ्ने तपाईँ हामी सबैजनाले हो है।
अँ अँ
यो कुरा बुझ्नुपर्छ, बुझ्न जरुरी छ, आवश्यक छ।
हजुर। अँ।
त्यही भएर यो देशको नेतृत्व गर्ने चुनाव हो, कसैलाई सत्तामा पुगाउने, कसैलाई जिताउने, कसैलाई हराउने, त्योसँग सरोकार छैन।
तर अस्ति म गाउँमा जाँदाखेरि चाहिँ अब नयाँ पार्टीलाई चाहिँ गाउँमा चाहिँ एकदमै
तर एउटा कुरा, नयाँ पार्टीले देश 100% एकदम राम्रो बनाउँछ भन्ने कन्फिडेन्ट छैन होला, त्यो ममा पनि छैन, तपाईँहरूमा पनि छैन र 100% देश बनाउँछ भन्ने कन्फिडेन्ट छैन। ठिक छ, हामीले यो कुरालाई स्वीकार्नुपर्छ। तर यति हो, पुरानो पार्टीबाट 100% राम्रो हुँदैन भन्ने विश्वास छ। पुरानो पार्टीबाट 100% राम्रो हुँदैन र पुरानो पार्टीबाट नराम्रो 100% हुन्छ भन्ने चाहिँ छ। तर नयाँ पार्टीबाट 100% राम्रो नहोला, तर 100% नराम्रो भने चाहिँ हुँदै हुँदैन, राम्रो हुन्छ।
हो।
अहिले 21 गते चुनाव जितेर 22 गते राम्रो हुने होइन नि। यत्रो 30-35 वर्ष मान्छेले शासन चलाए गरे, आफ्नो सत्ता आयो, कसैको बहुमत आयो, दुई तिहाईको सरकार भयो, आयो ढल्यो गयो, तर केही परिवर्तन भएन।
हजुर।
तर यति 5 वर्ष चाहिँ नयाँलाई दिएर हेर्ने हो भने परिवर्तन हुन्छ मलाई चाहिँ लाग्छ। अब सबैको आफ्नो सोच्ने शक्ति, सोच्ने कुराहरू फरक फरक हुन्छ। अब कसले के सोध्छ कसले के सोध्छ फरक कुरा हो। सबैले एउटै कुरा सोच्नुपर्छ भन्ने होइन, कसैलाई कोही नेतृत्व मनपर्छ, कसैलाई कोही नेतृत्व मनपर्छ। त्यही हो, हामीलाई अब युवा शक्ति आओस् यही लाग्छ मलाई चाहिँ। त्यही भएर यो देशको नेतृत्व कसले गरोस् र त्यो मान्छेले देशको नेतृत्व गर्न आवश्यक किन छ, कसैले यो मान्छेले नेतृत्व गरे भए भन्ने हुन्छ।
ल
अहिले देशको प्रधानमन्त्रीको लागि करिब करिब मान्छेले यो पार्टीले जित्यो भने यो पार्टीले जित्यो भने यो, समग्र रूपमा थाहा छ, रासोपाले जित्यो भने यो, काङ्ग्रेसले जित्यो भने यो, एमाले जित्यो भने यो। तर देशको नेतृत्व कसले गर्न आवश्यक छ र किन आवश्यक छ, यो कुरा सबैजनाले कमेन्ट पनि गर्नुहोला र यो कुरा सोच्नु पनि होला।
ल ल ल, ठिक छ। अनि अर्को कुरा चाहिँ अहिले अब देशैभरि सबैभन्दा अब चासोको विषय बनेको अब झापा क्षेत्र नम्बर 5 मा चाहिँ तपाईँको विचारमा चाहिँ अब के कस्तो लाग्छ त? बालेनले जित्छ कि केपी शर्मा ओलीले जित्नुहुन्छ त?
यस्तो झापा क्षेत्र नम्बर 5 मा विशेष गरेर हामीले भन्दा पनि यो कुरा झापावासीहरूले सोच्न एकदम आवश्यक छ।
थाहा पाइसक्नु भएको छ होइन?
यत्रो वर्ष राजनीति गरेकाहरू र भर्खरै राजनीतिका आएकाहरू भन्ने कुरा हुँदैन। म एउटा सर्टकट अनुभव दिन्छु। कसैले भन्छ अहिले झापा क्षेत्र नम्बर 5 को भनेको केपी शर्मा ओली, खड्गप्रसाद ओली, केपी ओली र बालेन शाह बालेन, यो दुईटाको प्रतिस्पर्धा छ। यो प्रतिस्पर्धा छ र कतिपय मान्छेहरूले भन्छन् बालेन भर्खर राजनीतिकमा आएको हो, केपी ओली अलि पहिल्यै आएको हो, केपी ओलीसँग अनुभव छ, बालेनसँग अनुभव छैन। यो कुराहरूलाई म एउटा सानो उदाहरण यसरी दिन्छु कि एउटा विद्यार्थी 100 जना विद्यार्थी पढाइरहेको टिचर, तर उसले 20औँ वर्ष पढाइसक्दा पनि उसको विद्यार्थी 10 जना मात्रै पास हुन्छ भने अर्को नयाँ टिचर ल्याउनको लागि विद्यार्थीहरूले आह्वान गरे भने स्वतः हामीले नयाँ टिचर ल्याउन पर्छ, नयाँ टिचर ल्याउन पर्छ, ताकि यो टिचरसँग 20 वर्ष पढाएको अनुभव छ भनेर हुँदैन। त्यहाँ 20 वर्ष पढाउँदा पनि 10 जना मात्रै विद्यार्थी पास हुन्छ भनेपछि उसको अनुभव होइन नि त्यो। अर्को एउटा नयाँ टिचर आयो भने अब पहिला पुरानो टिचर हुँदा 10 जना मात्रै पास हुन्थ्यो, नयाँ टिचर आउँदा 80 जना पास हुन्छ भनेपछि उसको अनुभव नभए पनि नयाँ टिचर ल्याउन पर्छ। त्यसैले मलाई लाग्छ अहिले अब बालाई वृद्ध भत्ता खाने उमेरमा घरमै बस्नुहोस्, आराम गर्नुहोस्, बरु तीर्थयात्रा जानुहोस्, त्यो भन्न चाहन्छु।
हजुर।
बालाई शुभकामना छ, बाका अब किडनी सिडनी फेरेका मान्छे, शीघ्र स्वास्थ्य लाभको बरु कामना, आराम गर्नुहोस्।
ए गाली खानु होला है फेरि।
होइन, गाली खाएको होइन, आफ्नो सोच्न पाइयो, सोच्न पाइयो। न म त्यहाँको मतदाता पनि होइन, तर मैले चाहिँ सोच्न पाइयो।
हो ठिकै छ, जे होस् रमाइलो भयो। अब बाँकी कुरा चाहिँ अब बिस्तारै हाम्रो अझै हामीहरू अब फेरि फेरि कुरा गरौँला। अब जित हार भन्ने कुरा भइहाल्छ, त्यो फागुन 21 गतेपछि थाहा भइहाल्छ।
जित हार भन्ने कुरा 22 गते पनि आउँछ,
सबै ठाउँको देशैभरिको सब ठाउँको सबै क्षेत्रको सबै
सबै क्षेत्रको आउँछ।
क्षेत्रको सबै त्यो
अब वेट गर्नुहोस्, एक हप्ता मात्रै छ, एक हप्ता वेट गर्नुहोस्, कसले जित्छ कसले हार्छ यो सबै छ।
कसले जित्ला कसले जित्छ र कसले हार्छ भन्ने कुरा सब थाहा हुन्छ।
हामीले विशेष गरेर यो चुनाव चाहिँ कसलाई हराउने कसलाई जिताउने भन्दा पनि हाम्रो बिग्रिएको प्रणालीलाई सुधार्ने सबभन्दा ठुलो मौका हो।
हो त्यही नै हो, अब
यो चान्स चाहिँ तपाईँ हामी कसैले नगुमाउँ, त्यही हो।
ठिकै छ। ल हुन्छ गाइज, कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ, कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ यो हामीले गरेको कुराहरू भयो होइन, कस्तो लाग्छ? अनि त्यसपछि अब झापा क्षेत्र नम्बर 5 देखि लगेर यो अहिलेको यो माहौलको विषयमा चाहिँ कस्तो लाग्छ, यो भिडियो पुरै हेर्नुहुने सबैजनाले कमेन्ट पनि गर्नुहोला। तपाईँलाई चाहिँ तपाईँहरूलाई पनि कस्तो लाग्छ त्यसको विषयमा पनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। अहिलेलाई चाहिँ टाटा बाई बाई। फेरि फेरि हामी दुई भाइ यस्तो आफ्ना मनका कुराहरू सेयर गरिरहन्छौँ, हामीले हजुरहरूलाई पनि देखाइरहन्छौँ होइन, त्यही नै हो।
आइरहेको छ।
Thank you सबैजनालाई, बाई बाई गरिदिनु।
Bye bye.